बालेन्द्र शाह हात हल्लाएरै तरंगित पार्दै मतदाता। बालेन्द्र शाहको 13 दिने देश दौडाको नालीबेली आजको समाचारमा। बालेनलाई बतासे अन्डाको संज्ञा दिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने देश जलाउने शक्तिबाट चल्ला निस्किँदैन। हिमाली क्षेत्रमा फागुन 21 को निर्वाचन नाटक मात्र रहेको ओलीको टिप्पणी। संसद पुनर्स्थापना वा निर्वाचन अदालतले निर्वाचन अघि नै फैसला गरोस्, अध्यक्ष ओलीको भनाई। विकासको रोडम्याप लिएर मतदातासँग प्रत्यक्ष संवादमा एमाले महासचिव शङ्कर पोखरेल। महिलाले गरेको आन्दोलन इतिहासमा कहिल्यै बिर्सन नहुने एमाले नेत्री अष्टलक्ष्मी शाक्यको भनाई। तोडफोड, हिंसा र आगजनीबाट सत्ता परिवर्तन खोज्ने तत्त्वहरूले देश युक्रेन बनाउँदैछन्, नेकपा एमालेका सचिव राजन भट्टराईको टिप्पणी। नेकपा एमालेका केन्द्रीय सदस्य झपट रावलले भने चुनावले मुलुकलाई निकास दिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित काङ्ग्रेस सभापति गगन थापाको टिप्पणी। चुनाव जित्न मात्रै दायाँ बायाँ फर्किएकाहरू एक भएका छन्, स्टन्ट गरेर प्रणाली सुधार्न हुने थापाको भनाई। काङ्ग्रेसले नेतृत्व मात्रै होइन, सोच, संकल्प र शैली बदलेको काङ्ग्रेस सभापति थापाको जिकिर। सभापति थापाले भने प्रदेश र स्थानीय निर्वाचनभन्दा अगाडि नै अधिवेशन भइसक्छ। काङ्ग्रेसको चुनावी घोषणापत्र छोटो, मिठो र सबैले अपनत्व लिने किसिमको हुने नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेको भनाई। प्रवक्ता चालिसेले भने देश तरकारी छानेको जस्तो होइन, भरपर्दो पार्टी र व्यक्तिलाई चुन्न नसके प्रयोगशाला बन्छ। काङ्ग्रेस नेता प्रकाश शरण महतले भने हामीलाई काम गर्नै दिएन, माओवादी हिंसापछि जेनजी आन्दोलनले देशलाई पछि धकेल्यो। काङ्ग्रेसले चुनावका लागि केन्द्रीय संयन्त्र परिचालन गर्ने। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने 72 वर्ष पुगे, अझै केही वर्ष भिड्छु, प्रधानमन्त्री बन्नेतिर मेरो ध्यान छैन। सोलुवासीलाई संयोजक दाहालको आग्रह, असीम राईलाई विजयी गराएर पठाउनुस्, सोलुको विकास म गर्नेछु। काठमाडौँ सोलु जोड्ने द्रुत मार्गको लागि संसदमा आवाज उठाउने असीम राईको प्रतिबद्धता। नेपाली कम्युनिस्ट पार्टी नै कम्युनिस्ट आन्दोलनको मूलधार भएको नेकपाका नेता जगन्नाथ खतिवड़ाको जिकिर। खतिवड़ाको आरोप, ओलीको व्यवहारले वाम आन्दोलनलाई, सरकारले युवालाई गोली ठोक्यो। आहुति नेतृत्वको पार्टीबाट अलग भएको समूह नेपाली कम्युनिस्ट पार्टीमा समाहित। हरिबोल गजुरेल र महेश्वर दाहालमाथिको कारवाहीले सिन्धुली 2मा नेकपालाई सकस। सरकार स्वास्थ्य क्षेत्रबाट भाग्न नमिल्ने पूर्व स्वास्थ्य मन्त्री एवं नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको भनाई। पौडेलले भने सबै काम पूरा गर्न सकिन होला, तर बिगारेको केही छैन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई ब्याग भएपछि गोर्खामा प्रगतिशील लोकतान्त्रिक पार्टी दबावमा, दलहरूसँग छलफल गर्न समिति गठन। बालेन स्टाइलमा फोटो सार्वजनिक गर्दै प्रकाश सपुतले गृह जिल्लाबाट थाले चुनावी यात्रा। ओखलढुङ्गा एमाले प्रतिनिधि सभा सदस्य अस्मिता थापा भन्छिन्, आसन, भाषण र शासनमा महिलाहरूलाई पुर्याउन देशव्यापी नेतृत्व गर्नेछु। काठमाडौँ 4का काङ्ग्रेस उम्मेद्वार सचिन तिमिल्सिना भन्छन्, राम 5 वर्ष मिसनमा जानु भएको छ, भरत बनेर अयोध्या सम्हाल्छु। उपराष्ट्रपति राम सहाय प्रसाद यादवले भने प्रत्येक मतदाताले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने सुनिश्चितता होस्। आचार संहिता पालना गराउन निर्वाचन आयोग सक्रिय, 21 स्पष्टीकरण सोधियो। नमुना मतपत्र सार्वजनिक, काठमाडौँको सबैभन्दा ठूलो। दलहरूलाई निजी क्षेत्रको आग्रह, मनोबल उच्च बनाउन नीतिगत स्थायित्व र सुरक्षाको सुनिश्चितता होस्। नेपाल चीन मैत्रीपूर्ण फुटबल खेल मार्फत जनस्तरको कूटनीति मजबुत भएको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठको भनाई। अन्तर्राष्ट्रिय खबरमा अमेरिका इरान तनाव उत्कर्षमा, इरानद्वारा सैन्य सतर्कता र 1000 ड्रोन प्रदर्शन। रफाह नाका पुनः सञ्चालनमा आउने चर्चासँगै गाजाका बासिन्दाहरूमा चिन्ता। आंशिक सरकारी कामकाज ठप्प हुने जोखिमका बीच अमेरिकी सिनेटमा बजेट प्याकेज असफल। दक्षिण कोरियाको नर्थ चुङच्योङ प्रान्तमा कारखाना आगलागी, एक नेपाली सहित 2 कामदार फँसेको आशंका। घानाका राष्ट्रपतिद्वारा अफ्रिकाभर सुदृढ क्षेत्रीय मूल्य श्रृङ्खला निर्माणमा जोड। अस्ट्रेलियामा सार्वजनिक अस्पतालका लागि 5 वर्षीय बजेट सम्झौता। खेल खबरमा साफ अन्डर 19 महिला च्याम्पियनसिपमा पहिलो खेलमै नेपाल भारतसँग पराजित। पुलिसलाई हराउँदै गण्डकीले जित्यो टाइगर कपको उपाधि। मैत्रीपूर्ण फुटबल खेलमा युनान युथ टिम विरुद्ध नेपाल अन्डर 20 महिला टिमको पुनरागमन जित। र आजको 2082 माघ 18 गते आइतबार, नेपाल सम्बत 1146, सन् 2026 फेब्रुअरी 1 तारिक, माघ शुक्ल पक्षको पूर्णिमा तिथि। आज श्री स्वस्थानी व्रत समाप्तिको दिन, माघ स्नान पूर्ति, पूर्णिमा व्रत।
सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। चुनावी मैदानमा बालेन्द्र शाह, हात हल्लाएरै तरंगित पार्दै मतदाता। बालेन्द्र शाहको 13 दिने देश दौडाको नालीबेली सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह चुनावी अभियानका क्रममा देश दौडामा हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख समेत रहनुभएका बालेन पदबाट राजीनामा दिएर दलीय राजनीतिमा होमिनु भएको हो। उहाँले पहिलो राजनीतिक यात्रा नै मधेसबाट गर्नुभयो। जनकपुरमा आयोजित परिवर्तन उद्घोष सभालाई सम्बोधन गरेपछि देश दौडामा निस्कनुभएका बालेन सुरुमा पूर्वी नेपाल र अहिले पश्चिम नेपालको भ्रमण सक्नुभयो। बालेन्द्रले मुख्यत आफ्नो दल रासोपाका उम्मेद्वारसँग भेट गर्नुका साथै समर्थकहरूसँग समय बिताउनुभयो। तर देश दौडामा रहँदा बालेन्द्रले समर्थकलाई हात हल्लाएर र घन्टी मात्र बजाएर मौन रूपमै फर्कनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेनले पूर्वी नेपालमा 6 दिन बिताउनुभयो। यही माघ 5 गते जनकपुरदेखि झापा निस्कनुभएका उहाँले 6 गते झापा 5मा उम्मेदवारी मनोनयन दर्ता गर्नुभयो। झापा 5मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि चुनावी मैदानमा हुनुहुन्छ। त्यसको भोलिपल्ट बालेन्द्रले स्थानीय नेता कार्यकर्तासँग भेटघाट गर्नुका साथै झापा, मोरङ र सुनसरीका उम्मेद्वारहरूसँग छलफल गर्नुभयो। सोही दिन बालेनले झापा 2 की उम्मेद्वार इन्दिरा राणा मगरसँग निवासमै पुगेर भेट गर्नुभएको थियो। राणासँग निवर्तमान सभामुख देवराज घिमिरे चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। झापामा चुनावी माहौल बनाएपछि बालेनले तीर्थाटन गर्न 8 गते बिहिबार ताप्लेजुङतर्फ यात्रा तय गर्नुभयो। यात्राका क्रममा इलाम र पाँचथरमा उम्मेद्वारसँग भेटघाट गर्नुभएको थियो। सोही दिन ताप्लेजुङको फुङलिङ हुँदै सानो फेदी पुग्नु भएको थियो। पवित्र तीर्थस्थल पाथिभरा मन्दिर दर्शन गरेर 9 गते शुक्रबार बालेन्द्र पुनः ताप्लेजुङ फर्किएर उम्मेद्वार र समर्थकसँग भेटघाट गरेर पाँचथर हुँदै मध्य पहाडी लोकमार्ग भएर तेह्रथुम पुग्नु भएको थियो। भोलिपल्ट शनिबार तेह्रथुम सदरमुकाम म्याङलुङमा मतदातासँग अन्तर्क्रिया र उम्मेद्वारसँग भेटघाट सकेर सङ्खुवा सभा र तेह्रथुमको सीमामा पर्ने मोडी बजारमा सङ्खुवा सभाका उम्मेद्वारसँग भेटवार्ता सकेर धनकुटा झर्नु भएको थियो। धनकुटाको हिलैमा समर्थक र उम्मेद्वारसँग कुराकानी सकेर धरान र इटहरी हुँदै विराटनगर पुगेर उहाँ विमान मार्फत काठमाडौँ फिर्ता हुनुभयो। बालेन्द्रले 11 गते आइतबार काठमाडौँमा रणनीतिक छलफल गर्नुभयो। काठमाडौँ उपत्यकाका उम्मेद्वारसँग छलफल गर्नुभएका बालेन रासोपा पार्टी कार्यालय भने जानु भएन। भोलिपल्ट 12 गते सोमबार बालेन्द्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपालगञ्ज जानुभएको थियो। बाँके र बर्दियाका उम्मेद्वार र समर्थकहरूसँग कुराकानी गर्दै उहाँले तीर्थस्थल पनि भ्रमण गर्नुभयो। 13 गते मंगलबार भने बालेन्द्र सुदूरपश्चिम दौडाहामा निस्कनुभयो। त्यस दिन उहाँले कैलाली र कञ्चनपुरका उम्मेद्वारसँग भेट गर्नुभयो। सुदूरपश्चिम भ्रमणको दोस्रो दिन 14 गते बुधबार उहाँले डडेलधुरा, बैतडी र दार्चुलाका उम्मेद्वारसँग भेट गरी बझाङमा बास बस्नु भएको थियो। सुदूरपश्चिम भ्रमणको तेस्रो दिन 15 गते बिहिबार भने उहाँले बाजुरा र डोटीका उम्मेद्वार र समर्थकहरूसँग कुरा गरेर अछाममा बास बस्नुभयो। सुदूरपश्चिम भ्रमणको चौथो दिन 16 गते शुक्रबार भने उहाँले कर्णाली प्रदेशको कालीकोट र दैलेखका उम्मेद्वारसँग भेटघाट गर्नुभएको थियो। साँझ सुर्खेत आएर बास बस्नुभएका उहाँ पाँचौं दिन 17 गते शनिबार सुर्खेतमा उम्मेद्वार र समर्थकसँग भेट गरेर विमान मार्फत काठमाडौँ फिर्ता हुनुभएको छ। देश दौडाका क्रममा बालेन्द्रले 13 दिनमा 23 जिल्लाका समर्थक र उम्मेद्वारसँग भेटघाट गर्नुभयो। बालेन्द्र चुनावी अभियानमा निस्कँदा देखिएको चहल पहल र भिड लोभ लाग्दो छ। तर के बालेन्द्रलाई हेर्न गएका सबैले रासोपाका उम्मेद्वारलाई मत हाल्लान्? बालेन फ्याक्टरले केही प्रभाव पारे पनि मूलतः चुनावमा उम्मेद्वारले मत पाउन उसको वर्तमान मूल्याङ्कन हुन्छ। जहाँसम्म रासोपाका अधिकांश उम्मेद्वार नयाँ छन्, यस्तो अवस्थामा चुनावबाट कस्तो नतिजा आउँछ त्यो भने मतदान सकिएपछि पनि केही समय पर्खनुपर्छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहप्रति लक्षित गर्दै बतासे अन्डाबाट चल्ला ननिस्कने टिप्पणी गर्नुभएको छ। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले अहिले लडाईँ देश जलाउने कि देश बनाउनेहरूको बीचमा रहेको बताउनुभयो। शाह झापा 5मा आफूसँग ठुटे सिंह लिएर सिंगोरी खेल्न पुगेको टिप्पणी गर्नुभयो। उहाँले नेकपा एमाले देश बनाउने शक्ति भएको बताउँदै देश जलाउने शक्तिहरू कहिले सफल नहुने बताउनुभयो। उहाँले उनीहरूले देश जलाएको पनि स्वीकार गरिसकेको बताउनुभयो। अराजकता मचाउँदै जाने कि विधिको शासन कानूनको राज बनाउँदै जाने भन्ने हिसाब आगामी निर्वाचनले गर्ने बताउनुभयो। ओखलढुङ्गाबाट अस्मिता थापालाई विजय गराएर पठाउनेमा आफू विश्वस्त रहेको बताउँदै अध्यक्ष ओलीले अस्मिता हार्नु एउटा ठाउँमा देश हार्नु सरह भएको जिकिर गर्नुभयो। अध्यक्ष ओलीले रासोपा लगायतका शक्तिहरूले लुटपाट गर्न, आगजनी गर्न मात्रै जानेको बताउनुभयो। यस्तै ओलीले वर्तमान सरकार निर्वाचन गराउनेतर्फ अग्रसर नरहेको पनि आरोप लगाउनु भएको छ। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले एउटा पनि राम्रो काम नगरेको, नराम्रो कामको डङ्गुर बनेको र फागुन 21 गते घोषित प्रतिनिधि सभा निर्वाचन उच्च हिमाली तथा पहाडी क्षेत्रमा व्यवहारिक नभएको आरोप लगाउनुभयो। उहाँले निर्वाचनको मिति तोकिए पनि यसको व्यवहारिकता शंकास्पद रहेको बताउनुभयो। अध्यक्ष ओलीले सहरी क्षेत्रमा जस्तो हिमाली तथा पहाडी क्षेत्रमा निर्वाचनको प्रभाव कम हुने र त्यहाँ राजनीतिक दलहरू बलिया भए पनि भोट खस्ने सम्भावना न्यून रहेको जिकिर गर्नुभयो। अध्यक्ष ओलीले राजनीतिक दलहरू बलियो भएको ठाउँमा व्यवस्था गरिएको बताउनुभयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना वा निर्वाचन सम्बन्धी फैसला अविलम्ब गर्न सर्वोच्च अदालतलाई आग्रह गर्नुभएको छ। यस्तै ओलीले संसद पुनर्स्थापना वा निर्वाचन सम्बन्धी फैसला अविलम्ब गर्न सर्वोच्च अदालतलाई आग्रह गर्नुभएको छ। उहाँले राजनीतिक दल र संसदका अधिकांश सांसदहरूले सर्वोच्च अदालतमा असंवैधानिक कार्य विरुद्ध निवेदन दिएको सन्दर्भ जोड्दै अदालतलाई मौन बस्न नमिल्ने बताउनुभयो। उहाँले भदौ 23 र 24 गते भएको उत्पात, जनआन्दोलन, जेन्जी विद्रोहपछि उत्पन्न अराजकतालाई लिएर देशलाई भयानक सङ्कटमा पारिएको, राज्य संयन्त्र कमजोर बनाइएको तथा असंवैधानिक ढंगले सरकार गठन गरी संसद विघटन र चुनावको मिति तोकिएको आरोप लगाउनुभयो। अदालतको मौनताले संवैधानिक संस्थामाथि प्रश्न उठ्ने बताउनुभयो। अध्यक्ष ओलीले अदालत मौन बस्न नपाउने र कुनै पनि बहानामा ब्युरोक्रेटिक अर्डर वा मौनता अपनाउन नहुने स्पष्ट पार्नुभयो। सरकारको काम स्वतन्त्र, निष्पक्ष, धाँधली रहित निर्वाचन गर्नेतर्फ हुनुपर्ने बताउनुभयो। सरकार तटस्थ रहेर स्वच्छ निर्वाचन गराउनुपर्ने बताउनुभयो। सरकार यदि निश्चित व्यक्तिलाई जिताउनेतर्फ लागे त्यस्तो निर्वाचन स्वीकार्य नहुने चेतावनी दिनुभयो। त्यसले देशमा ठूलो अनिष्ट पैदा गर्ने बताउनुभयो। सरकारले जे पनि गर्दा हुन्छ भन्ने सोचे देशका लागि नै अनिष्ट हुने उहाँले चेतावनी दिनुभयो। संवाद र चुनावी एजेन्डामा खुल्ला बहसलाई चुनावी अभियानको मुख्य आधार बनाउँदै नेकपा एमालेका महासचिव एवं दाङ क्षेत्र नम्बर 2 का उम्मेद्वार शंकर पोखरेल घर घर पुगिरहनु भएको छ। घोराही उपमहानगरपालिका 6 र 17 का विभिन्न टोलमा आयोजित भेटघाट कार्यक्रममा उहाँले आफ्नो राजनीतिक यात्राभन्दा पनि आफू मुख्यमन्त्री रहँदा तयार पारेको विकासको रोडम्याप र त्यसको कार्यान्वयनलाई केन्द्रमा राखेर मतदातासँग बहस सुरु गर्नुभएको छ। पोखरेलले आफू मुख्यमन्त्री हुँदा दाङको दीर्घकालीन विकासका लागि स्पष्ट खाका तयार गरिएको दावी गर्दै त्यसैको निरन्तरताका लागि निर्वाचनमा विजय आवश्यक रहेको बताउनु भएको छ। विकास योजना कागजमा मात्रै सीमित होइन, त्यसलाई पूरा गर्न सक्षम र जिम्मेवार नेतृत्व चाहिन्छ, उहाँले भन्नुभयो। योग्य नेतृत्व छान्ने जिम्मेवारी मतदाताकै हातमा छ। कार्यक्रमका क्रममा उहाँले आफू कुराभन्दा काम गर्ने नेतृत्वको रूपमा परिचित भइसकेको उल्लेख गर्दै अधुरा योजनाहरू पूरा गर्न पुनः जनमतको आवश्यकता रहेको बताउनुभयो। स्थानीय विकासका उदाहरण प्रस्तुत गर्दै उहाँले सडक, पूर्वाधार, खानेपानी र सिँचाइ जस्ता आधारभूत विषयमा आफ्नो प्राथमिकता स्पष्ट पार्नुभयो। घोराही 17 पचुर्काका उज्जवल टोल र पचुर्का टोलका स्थानीयवासी रमण चौधरी र बालाराम ओलीले घर आँगनसम्म कालोपत्रे सडक पुगिसकेको प्रसंग उठाउँदै अब सामुदायिक भवन, खानेपानी र सिँचाइको समस्या समाधानमा ध्यान दिन आग्रह गर्नुभयो। उनीहरूले विगतमा सुरु भएका योजनाहरू अलपत्र परेको गुनासो पनि राखेका छन्। यसको जवाफमा पोखरेलले मुख्यमन्त्रीको हैसियतमा आफूले रणनीतिक सडकका रूपमा अघि बढाएको दामोदर मार्गलाई सम्पन्न गर्ने स्पष्ट प्रतिबद्धता व्यक्त गर्नुभयो। रणनीतिक महत्व बुझेर निर्माण सुरु गरिएको दामोदर मार्गलाई पछिल्लो सरकारले बजेटविहीन बनाएर अलपत्र पारेको कुरा यहाँका नागरिक जानकार नै हुनुहुन्छ, उहाँले भन्नुभयो। अब त्यो सडक निर्माणको जिम्मा म स्वयं लिन्छु। मतदातासँगको संवादमा उहाँले विकासलाई दलगत नाराभन्दा माथि राखेर हेर्नुपर्ने धारणा राख्नुभयो। दाङको समृद्धि साझा एजेन्डा हो, उहाँले जोड दिनुभयो। यसका लागि योजनाको निरन्तरता, स्पष्ट दृष्टिकोण र कार्यान्वयन क्षमता आवश्यक छ। प्रत्यक्ष भेटघाट, स्थानीय सवालमा खुल्ला छलफल र विगतका कामको आधारमा मत माग्ने पोखरेलको शैलीले चुनावी माहौलमा विकासे बहसलाई प्राथमिकतामा ल्याएको देखिन्छ। नेकपा एमालेकी नेत्री अष्टलक्ष्मी शाक्यले महिलाहरूले विभिन्न कालखण्डमा गरेको आन्दोलन इतिहासमा कहिल्यै बिर्सन नहुने बताउनु भएको छ। World of Women Magazine र प्रोजेक्ट अभय तथा सी लिङ्क्सको संयुक्त आयोजनामा काठमाडौँमा शनिबार आयोजित राजनीतिमा संरचनात्मक अवरोध, महिला शक्ति र राजनीतिक संरचना विषयक खुल्ला संवाद कार्यक्रममा बोल्दै उहाँले योगमाया नेउपाने, द्वारिका देवी ठाकुरानी, शैलजा आचार्य, साहना प्रधान लगायतका महिलाहरूले गरेको आन्दोलन सामूहिक उपलब्धिका रूपमा स्मरणयोग्य रहेको उल्लेख गर्नुभयो। एमालेका सचिव तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर राजन भट्टराईले तोडफोड, हिंसा र आगजनीबाट सत्ता परिवर्तन खोज्ने तत्त्वहरूले देश युक्रेन बनाउने बताउनु भएको छ। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यस्ता गतिविधिले मुलुकलाई युक्रेनको जस्तो सङ्कटपूर्ण बाटोमा धकेल्न सक्ने खतरा रहेको बताउनुभयो। उहाँले विभिन्न भ्रम र लान्छना फैलाइरहे पनि मतदातालाई अल्मलिन नहुने आग्रह गर्नुभयो। डाक्टर भट्टराईले यस्ता कुराहरूबाट मुलुकलाई जोगाउन विवेकपूर्ण मतदान आवश्यक रहेकोमा जोड दिनुभयो। सचिव भट्टराईले भ्रम छरेर विभिन्न लान्छना लगाउने काम भइरहे पनि अल्मलिन नहुने बताउनुभयो।
केन्द्रीय सदस्य झपट रावलले मुलुक गम्भीर संकटतिर धकेलिँदै गएको बताउनु भएको छ। जानकी गाउँपालिकामा आयोजित पार्टी कार्यक्रममा उहाँले यो चुनावले मुलुकलाई निकास नदिने बताउनु भएको हो। चुनावले व्यवस्थामा कुनै परिवर्तन ल्याउने छैन, निकास दिँदैन, बरु संकटतिर मुलुक धकेलिने खतरा छ, रावलले भन्नुभयो। जेनजी आन्दोलनका क्रममा मुलुकले खेप्नु परेको नोक्सानीमा चुनावी खर्च अझ थपिएको उहाँले। नेपाली कांग्रेसका सभापति गगन थापाले निर्वाचन जित्ने प्रायोजनका लागि मात्रै केही पात्रहरू एक ठाउँमा उभिएको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 पार्टी कार्यकर्ताहरूसँगको भेटघाटका क्रममा उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति लक्षित गर्दै उक्त टिप्पणी गर्नुभएको हो। उहाँले चुनाव जित्नका लागि मात्र विगतमा दायाँ बायाँ फर्किएका पात्रहरू एकै ठाउँमा जम्मा भएको आरोप लगाउनुभयो। उहाँका अनुसार निर्वाचन जित्नका लागि हिजो दायाँ बायाँ फर्किएका कांग्रेस, एमाले वा माओवादी छाडेर आएका व्यक्तिहरू एउटै उद्देश्यका लागि जम्मा हुनु नयाँपन होइन। नयाँको परिभाषा चुनाव जित्नु मात्रै हो, उहाँको प्रश्न छ। उहाँले नयाँ भनिएका दलहरूसँग दृष्टिकोण र प्रतिबद्धता नभएको बताउनुभयो। सभापति थापाले नयाँ अनुहार हुँदैमा नयाँपन नहुने जिकिर गर्नुभयो। उहाँले यसपटक पुरानो पार्टीलाई भोट नदिने र नयाँलाई दिने भन्यो भने पुरानो र नयाँको परिभाषा के हो भनेर प्रश्न गर्नुपर्ने बताउनुभयो। समयक्रममा हरेक कुरा नयाँबाट पुरानो हुने उल्लेख गर्नुहुँदै उहाँले नयाँ र पुरानो बीचको वास्तविक भिन्नता विचार, दृष्टिकोण र प्रतिबद्धतामा हुने बताउनुभयो। उहाँले कांग्रेस नै अहिलेको सबैभन्दा नयाँ पार्टी भएको दावी गर्नुभयो। महाधिवेशनपछि कांग्रेस बदलिएको र नयाँ ऊर्जासहित अघि बढेकाले आजको दिनमा कांग्रेसभन्दा नयाँ अरू पार्टी नभएको जिकिर गर्नुभयो। उहाँले देश बनाउनका लागि सुझबुझ, धैर्यता र जिम्मेवारी बोध आवश्यक पर्ने बताउनुभयो। कांग्रेससँग मात्रै देश सम्हाल्ने क्षमता रहेको उहाँको दावी छ। उहाँका अनुसार आगो लगाउन सजिलो हुने भए पनि देश बनाउन चेतना, धैर्यता र होसमा भएको शक्ति चाहिन्छ। कांग्रेससँग देश बनाउने ऊर्जा, सपना र प्रतिबद्धता रहेको र यही सन्देश घर घरमा पुर्याउन उहाँले कार्यकर्तालाई आग्रह गर्नुभयो। थापाले प्रणालीमा सुधार गर्न सही कानून बनाउनु पर्ने बताउनुभयो। उहाँले सार्वजनिक संस्थाहरूमा हुने आर्थिक कारोबारलाई पारदर्शी बनाउन स्टन्ट र चटक देखाएर नभई सही कानून र प्रक्रिया निर्माण गरेर मात्र सम्भव हुने बताउनुभयो। सभापति थापाले नेपाली कांग्रेस प्रणाली र प्रक्रिया मार्फत सुधार गर्ने कुरामा विश्वास राख्ने पार्टी भएको उल्लेख गर्नुभयो। विश्वविद्यालय तथा संवैधानिक निकायमा हुने भागबण्डाको अन्त्य गर्ने दावी गर्नुभयो। निजामती कर्मचारीमा हुने राजनीतिकरणको पनि बन्द गर्ने उहाँको भनाइ छ। उहाँले सुधार र सुशासन मार्फत परिणाम दिन कांग्रेस प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले सुधारको लागि आफूहरूले योजना बनाएको पनि जानकारी दिनुभयो। थापाले कांग्रेसले केवल नेतृत्व मात्र परिवर्तन नभई सोच, संकल्प र शैली र काम गर्ने तरिका पनि परिवर्तन गरेको बताउनु भएको छ। उहाँले देश परिवर्तन गर्छु भन्नेले पहिला आफू परिवर्तन हुनुपर्ने बताउनुभयो। देश बदल्ने औजार बदलिएमा मात्रै बदलिएको औजारले नयाँ परिणाम दिन सक्ने उहाँको भनाइ छ। उहाँले आफूहरूले कांग्रेसभित्र जोखिम उठाएर पार्टीलाई रूपान्तरण गर्ने संकल्प गरिएको र त्यो सफल भएको बताउनुभयो। सभापति थापाले अब कांग्रेसको कार्यशैली, नीति तथा त्यसबाट आउने परिणाम समेत नयाँ हुने दावी गर्नुभयो। उहाँका अनुसार पार्टीले नागरिकको आह्वानलाई आत्मसात गरेको छ। विशेष गरी देश परिवर्तनको मागसहित सडकमा उत्रिएका नवयुवा तथा जेनजी पुस्ताको भावनालाई कांग्रेसले सम्मानपूर्वक ग्रहण गरेको उहाँको दावी छ। नयाँ सोच, संकल्प, जोश र योजना सहितको कांग्रेसले देशलाई पनि सोही अनुसार अगाडि बढाउने बताउनुभयो। उहाँले कांग्रेसले प्रजातन्त्र, सामाजिक न्याय, समावेशिता, नागरिकको समुन्नति, सुशासन र पारदर्शिताका विषयलाई अझ दह्रोसँग बोक्ने बताउनुभयो। उहाँले प्रदेश र स्थानीय निर्वाचनभन्दा पहिला नै कांग्रेसको नियमित महाधिवेशन भइसक्ने बताउनुभयो। नेपाली कांग्रेसको नयाँ अधिवेशनले पार्टीमा निर्वाचनको टिकट तल्लो तहबाट बाँड्ने कामको थालनी हुने जिकिर गर्नुभयो। उहाँले प्रदेशको टिकटका लागि अब कसैले पनि पार्टी सभापति, महामन्त्रीको घर धाउनु नपर्ने बताउनुभयो। पार्टीमा कुनै गुट नरहेको दावी गर्दै विगतको जस्तो 60-40को भागबण्डा अब सकिएको बताउनुभयो। कांग्रेसले पार्टीभित्र पनि भागबण्डा नगर्ने र बाहिर पनि नगर्ने घोषणा गर्नुभयो। सबैलाई समान व्यवहार गर्ने गरिकन पार्टी चल्ने उहाँको भनाइ थियो। सभापति थापाले कांग्रेस अब परिवर्तनतर्फ अघि बढिरहेको बताउनुभयो। बदलिएको कांग्रेसले नेपाल बदल्ने संकल्प गरेर आएको उहाँको भनाइ थियो। नेपाली कांग्रेसले सबैले अपनत्व लिने गरी आफ्नो चुनावी घोषणापत्र बनाउने प्रतिबद्धता जनाएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कांग्रेसले यस्तो बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै पार्टी प्रवक्ता देवराज चालिसेले घोषणापत्र सबैले अपनत्व लिने हिसाबले तयार पारिरहेको बताउनुभयो। त्यसका लागि विज्ञहरूसँग सुझाव लिएको र नागरिकका आवाज पनि संकलन गरिएको बताउनुभयो। कांग्रेसको घोषणापत्र सानो, छोटो र मिठो हुने उहाँको भनाइ छ। सबैले सहज रूपमा बुझ्न सक्ने हुने र केही दिनपछि नै सार्वजनिक गर्ने उहाँले बताउनुभयो। उहाँले कांग्रेसले केन्द्रीय परिचालन समिति तथा केन्द्रीय सदस्यहरूलाई देशभरका सबै जिल्ला र निर्वाचन क्षेत्रमा परिचालन गर्ने निर्णय कार्यान्वयन भइसकेको पनि बताउनुभयो। उहाँले भरपर्दो मानिस र पार्टीलाई देश सुम्पिन नसके प्रयोगशाला बन्ने निश्चित रहेको बताउनुभयो।
शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टी कहिले पुरानो नहुने समेत बताउनुभयो। अहिले नेपाली काङ्ग्रेस नयाँ अनुहार, नयाँ सिद्धान्त र नीति बोकेर अघि बढिरहेको जिकिर गर्नुभयो। उहाँले काङ्ग्रेसले 165 निर्वाचन क्षेत्रमध्ये 106वटामा नयाँ अनुहारलाई उम्मेद्वार बनाएको पनि बताउनुभयो। उहाँले अहिले भरपर्दो भविष्य हेर्ने बेला भएकाले कोही पनि उत्तेजनामा नआउन आग्रहलाई सुम्पिनुपर्ने बताउनुभयो। कुनै कुरा मन परेन भन्दैमा आफ्नो भविष्य खाल्डोमा हाल्न नहुने समेत बताउनुभयो। उहाँले भन्नुभयो, पार्टी पुरानो हुँदैन, मान्छे पुरानो हुन सक्छ, मान्छे बुढो हुन सक्छ, नयाँ मान्छे लिएर आएका छौँ। एक सय